कसैको धाक धम्ती र कसैको त्रासले म डराउनेवाला छु, डराउँदैन है। यो हामीले अर्जाएको यो सम्पत्ति हो। कसैले यसमा रनाशाही तानाशाही केही गर्यो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। त्यसकारण भ्रष्टलाई भ्रष्ट भनौँ र राम्रोलाई राम्रो भनौँ है। एउटा धरहराको टुप्पोमा सोही समतलमा धरहराबाट एकैतिर पर्ने दुईवटा बिन्दुहरूबाट हेर्दा 49 कोणहरू क्रमशः 30 डिग्री र 45 डिग्री भए यदि ती स्थानहरू बीचको दूरी 30 मिटर रहेछ भने धरहराको उचाइ पत्ता लगाउनुहोस्। यहाँनिर एउटा धरहरा दिएको छ है, यसलाई यसरी बुझ्नुहोस् है। एबी एउटा के हो? धरहरा हो। कि त यसको यतातिर कि त यतातिर। कतिवटा स्थान दिएको छन्? दुईवटा स्थान दिएको छन्। यो दुवैलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस् है यसरी। अब यो पहिलो स्थानबाट धरहराको टुप्पोमा हेर्दा है, पहिलो स्थानबाट धरहराको टुप्पोमा हेर्दा यसको 49 कोण कति डिग्री बनाएको छ? 30 डिग्री। त्यसपछि दोस्रो स्थानबाट धरहराको सोही टुप्पोमा हेर्दा दोस्रो 49 कोण कति डिग्री बनाएको छ? 45 डिग्री बनाएको छन्। र यो दुई स्थान बीचको दूरी यहाँनिर कति मिटर दिएको छ? 30 मिटर रहेको छ भने यो कन्डिसनमा यो धरहराको उचाइ कति हुन्छन् पत्ता लगाऊ। के को उचाइ निकाल्नु छन्? धरहरा। त धरहराको अर्थ यहाँनिर कसलाई बुझ्ने? एबीलाई बुझ्ने। यहाँनिर लेख्नुहोस् एबी बराबर what? AB के हो? धरहरा हो है। त्यसपछि पहिलो 49 कोण एङ्गल एबी, यसलाई सी र यसलाई डी मान्नुहोस्, यानि एङ्गल एसिडी, एसिडी बराबर कति डिग्री? 30 डिग्री। त्यसपछि एडिबी बराबर कति डिग्री? 45 डिग्री। त्यसपछि दुई यो बिन्दु बिचको दूरी कति मिटर दिएको छ? 30 मिटर दिएको छ भने यो अप्सनको आधारमा यो धरहराको मतलब एबी को हाइट के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यसमा कतिवटा राइट एङ्गल ट्रायङ्गल रहेको छ? दुईवटा रहेको छन्। कतिवटा रहेको छन्? दुईवटा। त एउटा समकोणी त्रिभुज एबिडी हो र अर्को समकोणी त्रिभुज एबी र यो के रहेको छन्? सी। त जुनसुकैले अगाडि पछाडि लिने केही पनि फरक पर्दैन। मैले यहाँनिर है समकोणी त्रिभुज एबिडीबाट है, एबिडीबाट कुन त्रिकोणमितीय अनुपात लागू गर्ने? टेन। कसरी? त्यहाँनिर हेर्नु त यो एङ्गल जुन थाहा दिएको छ नि यसको अपोजिट साइड के हुन्छ पी, र यो 90 डिग्रीको अपोजिट यहाँ छ। त्यसपछि यो कति बाँकी कति हुन्छन्? बी हुन्छन् है। त यो पी बाई बी को रिलेसन जुन हुन्छ नि कुन त्रिकोणमितीय अनुपातसँग? टेनसँग है। यो कति भयो? P by B. त थिटा यहाँनिर हेर्नुहोस् कुन ट्रायङ्गल हो? एबिडी छ भने यो कन्डिसनमा यो थिटाको मान कति डिग्री बुझ्ने? 45 डिग्री बुझ्नुहोस् है। पी को मतलब यहाँनिर के बुझ्नु होला? एबी, र बी को मतलब यहाँनिर के बुझ्ने? बिडी। कुनै प्रब्लम छैन है। टेन 45 को टेबल मान, टेन 45 को टेबल मान कति हुन्छ? 1 हुन्छ है। एबी को त मानै छैन, बिडी को मानै छैन, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्, राख्नुहोस् है। दुवैलाई एक आपसमा के गर्ने? क्रस गुणन गर्नुहोस् है। दुवैलाई एक आपसमा क्रस गुणन गर्यो भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यसलाई के गर्नुहोस्? 1 मानिदिनुहोस्। यहाँनिर लेख्नुहोस् फेरि अर्को समकोणी त्रिभुज एबी त्यसपछि केबाट? सीबाट है। यहाँनिर लेख्नु होला समकोणी त्रिभुज एबिसी बाट है। यहाँनिर हेर्नुहोस् अब एबिसी लियो भने यहाँनिरको थाहा दिएको एङ्गल कुन हो? 30। त 30 को अपोजिट यो के हुन्छन्? पी, र यो 90 डिग्रीको अपोजिट के हुन्छ नि? एच। त्यसपछि बाँकी के? बी। त यो पी बाई बी को रिलेसन बनाउनुहोस्। कसको रिलेसन बनाउनु होला? पी बाई बी को। जब यो पी बाई बी को रिलेसन बन्छ भने कुन त्रिकोणमितीय अनुपात? टेन हो है। यहाँनिर लेख्नुहोस् यो tan theta equal to P by कति भयो यो? बी। जहाँ थिटा मिन्स यहाँनिर कति डिग्री बुझ्ने? 30 डिग्री बुझ्नु होला है। यहाँनिर यो 30 डिग्री लेख्नुहोस्। त्यसपछि पी को मतलब यहाँनिर के बुझ्ने? एबी, र बी को मतलब अब के बुझ्छौ? यो सी देखि लिएर बी सम्मको दूरी यानि बिसी है। टेन 30 डिग्रीको टेबलमा राखिदिनुहोस्। 1 बाई रुट अन्डर यो कति हुन्छ? 3। एबी बाई यहाँनिर के लेख्नुहोस्? बिसी। त बिसीमा हेर्नुहोस् त यहाँनिर कति पार्ट दिएको छ? यो बिसीमा दुई पार्ट हो, एउटा यो सिडी हो, त्यसपछि अर्को कुन हो? किनभने यो सिडी र यो बिडी जोडिदियो भने होल के को बराबर हुन्छन्? बिसी को बराबर हुन्छन्। कसको बराबर हुन्छन्? बिसी को बराबर। यानि यो सिडी या प्लस यो बिडी जोडिदियो भने होल के को बराबर हुन्छन्? बिसी को बराबर हुन्छन् है।
यहाँनिर लेखिदिनुहोस् यो सिडी प्लस यहाँनिर के लेख्नुहोस्? बिडी लेख्नुहोस् है। 1 बाई रुट अन्डर यो कति भयो? 3 एबी। जहाँ सिडीको मान हेर्नुहोस् त, यो सिडीको मान कति मिटर हो? 30। त यहाँनिर 30 राखिदिनुहोस्। मान कसको निकाल्नु छन्? धरहराको हाइट निकाल्नु छन्। त धरहरा हामी कसलाई बुझ्छौँ? एबीलाई। यहाँनिर हेर्नु त एबी बराबर यहाँनिर के दिएको छन्? बिडी बराबर के दिएको छन्? यानि दुवै एक आपसमा के रहेका छन्? बराबर। त एबीको ठाउँमा बिडी राख्न सक्छु अथवा बिडीको ठाउँमा एबी राख्न सक्छु। त हामीहरूलाई कसको मान निकाल्नु छन्? एबीको। त यो बिडीको ठाउँमा यहाँनिर के गर्नुहोस्? एबी राखिदिनुहोस्। यहाँनिर कोष्टमा यसरी लेख्नु होला, because AB बराबर के भएकाले? बिडी। अब यहाँबाट क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। 1 ले यसमा गुणन गरिदिनुहोस्, यो 30 प्लस एबी, त्यसपछि रुट अन्डर 3 ले यसमा गुणन गर्नुहोस्, एबी रुट अन्डर यो कति भयो? 3। एबीलाई साइड चेन्ज गरिदिने है, एबी रुट अन्डर यो कति भयो? 3। यो प्लस छ भने यो के हुन्छन्? साइड चेन्ज गर्यो भने यो माइनस हुन्छन् है। यहाँबाट कमन के झिक्ने? एबी कमन झिक्नु होला है। एबी कमन झिकिसकेपछि बाँकी यहाँनिर रुट अन्डर 3 या माइनस यो कति? 1। रुट अन्डर 3 को भ्यालु 1.732 माइनस यो कति? 1। अब यसलाई घटाएर 30मा के गर्नुहोस्? भाग गरिदिनुहोस् है। एबी घटाइदियो भने 0 दशमलव यो कति हुन्छन्? 732। यानि यो 1.732बाट 1 घटाइदियो भने 0.7 कति आउँछन्? 32 आउँछन्। अब यो 0.732ले यो 30मा के गर्ने? भाग गर्ने है। 30मा यो कतिले भाग गरिदिनुहोस्? 0.732 इक्वल टु यहाँनिर यो कति भयो? एबी। अब यसमा डिभाइड गरेर भने निस्केको भ्यालु यसको कति आउँछन्? 40.98 मिटरमा दिएको छ होइन। त एबीलाई हामी के बुझ्छौँ? धरहराको उचाइ। त्यहाँनिर लेख्नु होला हेन्स अत धरहराको उचाइ, यसको मतलब एबी, जसको मान हामी कति निकाल्यौँ? 40 दशमलव यो कति? 98 मिटर। यसको एन्सर यही हो है। हेर्नुहोस् यसको सिम्पल कन्सेप्ट। यसरी वर्ड प्रब्लम दिएको छ भने त्यो वर्ड प्रब्लम बुझेर त्यसैसँग सम्बन्धित चित्र बनाउनुहोस् र चित्र बनाइसकेपछि त्यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। त्यसपछि हामी के गर्छौँ? राम्रो बन्न सक्छौँ है। र कसैको धाक धम्कीले कहिले पनि के गर्नुहोस्? नडराउनुहोस्, आफू चाहिँ राम्रो बाटोमा हिँड्नु पर्यो है। धाक धम्की, डर र त्रास, यी शब्दले मानिसहरूलाई के गर्छन्? कमजोर बनाउने गर्छन्। त्यसकारण यी शब्द यदि कसैले प्रयोग गरिरहेको छ भने त्यससँग के गर्नुहोस्? डटेर लड्नुहोस्, पछाडि चाहिँ नहट्नुहोस्। त्यसमै हामी त्यससँग के गर्न सक्छौँ? जुझ्न सक्छौँ। यदि यी शब्दबाट यदि हामीले पछाडि हट्यो भने हामीले के सम्झिन्छन्? कमजोर। त्यसकारण कमजोर होइन, डटेर हटेर होइन, डटेर के गर्नुहोस्? लड्नुहोस् है। एउटा स्तम्भदेखि एकैतिर पर्ने 50 मिटरको दूरीमा दुई बिन्दुहरूमा स्तम्भको टुप्पोबाट हेर्दा अवनति कोणहरू 45 डिग्री र 65 डिग्री छन् भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। प्रश्न अनुसार पहिला के गर्नुहोस्? एउटा स्तम्भ बनाउनुहोस् है। यो एबी के हो? एउटा स्तम्भ हो। यो स्तम्भको एकैतिर पर्ने दुई स्थानबाट, एकैतिर पर्ने कि त यता हुनु पर्यो कि त यता, कि त दायाँ कि त बायाँ, यहाँनिर दुई स्थान के गर्नुहोस्? लिनुहोस् है। र यो दुवै स्थानलाई के गर्नुहोस्? जोडिदिनुहोस्। यसलाई यसरी के गर्नुहोस्? जोड्नुहोस्। अब यो स्तम्भको टुप्पोबाट पहिलो स्थानमा हेर्दा अवनति कोण भनेको छ त जमिनसँग समानान्तर हुने गरी एउटा क्षितिज रेखा के गर्नुहोस्? ड्र गर्नुहोस्। यो दुवै के हुन्छन्? प्यारलल। कति डिग्रीको कोण बनाएको छ? 65 डिग्रीको। जब यो प्यारलल हुन्छ भने यो पनि के हुन्छन्? 65 डिग्री, यानि अल्टरनेट एङ्गल के हुन्छन्? बराबर। फेरि यही स्तम्भको टुप्पोबाट यहाँनिर दोस्रो स्थानमा हेर्दा दोस्रो अवनति कोण कति डिग्री? 45 डिग्रीको छ भने यो पनि कति डिग्री हुन्छन्? 45। किनभने दुईटै समानान्तर छ भने अल्टरनेट एङ्गल यसको के हुन्छन्? बराबर हुन्छ। छ भने यी दुई स्थान बिचको दूरी कति मिटर दिएको छ? 50 मिटर। त्यसलाई ABCD र यसलाई के मानिदिनुहोस्? ई मानिदिनुहोस्। छ भने यो स्तम्भको हाइट के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यसलाई यसरी लेख्नुहोस्, दुई स्थान बिचको दूरी यानि सिडी बराबर कति मिटर दिएको छ? 50 मिटर। त्यसपछि एङ्गल ACB ACB बराबर एंगल CAE, CAE alternate angle के हुन्छन्? बराबर हुन्छ। त्यसै गरी अर्को यहाँनिर एंगल ADC बराबर एंगल DAE, DAE बराबर कति डिग्री? 45 डिग्री छन् भने स्तम्भ यानि खम्बाको उचाइ निकाल्नु छ भने एबी को पोइन्ट। कतिवटा राइट एंगल ट्रायंगल दिएको छ? दुईवटा। एउटा राइट एंगल ट्रायंगल यो र अर्को राइट एंगल ट्रायंगल यो रहेको छ। पहिला जुनसुकै अगाडि पछाडि लिनुहोस् है। मैले यहाँनिर समकोणी त्रिभुज ABCबाट है यो एंगल थाहा दिएको छन् भने यसको अपोजिट के हुन्छन्? P। 90 डिग्रीको अपोजिट आलवेज एच, त्यसपछि बी। P by B को अनुपात बनाउनुहोस्। त P by B को अनुपात कुन त्रिकोणमितीय अनुपात? टेनसँग। टेन थीटा बराबर P by B, जहाँ थीटाको मतलब कति डिग्री बुझ्ने? 65 डिग्री बुझ्नुहोस्। P को मतलब के बुझ्नुहोस्? एबी, र B को मतलब यहाँनिर के बुझ्नु होला? BC। Tan 65 डिग्रीको मान राखिदिनुहोस्, यसको मान हुन्छ 2.144, दशमलवको 3 स्थानसम्म राख्नुहोस् है। एबी बाई यहाँनिर के हुन्छन्? BC। Cross गुणन गरिदिने है। त एबी को बराबर BC into यहाँनिर कति भइहाल्छन्? 2.144। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। फेरि समकोणी त्रिभुज यहाँनिर AB त्यसपछि केबाट? डीबाट है। समकोणी त्रिभुज AB डीबाट यसको अपोजिट हामी यहाँनिर के बुझ्छौँ? P, र यो 90 डिग्रीको अपोजिट एच, र यहाँदेखि लिएर यहाँसम्मको हामी के? बी। त पुनः P by B बनाउनुहोस्। त P by B कुन त्रिकोणमितीय अनुपात? टेनसँग। P by B tan theta, tan theta means कति डिग्री? 45 डिग्री। P को मतलब यहाँनिर के बुझ्नुहोस्? एबी। बी को मतलब यहाँनिर के बुझ्नु होला? बीडी बुझ्नुहोस्। टेन 45 डिग्रीको टेबल मान यहाँनिर कति राख्नुहोस्? 1। एबी जस्ताको त्यस्तै राखिदिनुहोस्। बीडीमा यहाँनिर हेर्नुहोस् त कति पार्ट दिएको छ? दुई पार्ट, एउटा बिसी र अर्को के छन्? सिडी छन् है। त यहाँनिर लेख्नुहोस् बिसी प्लस यहाँनिर के लेख्नुहोस्? सिडी। क्रस गुणन गरिदिनुहोस् है। यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1। त यो बिसीले यसमा गुणन गरिदियो भने यो बिसी प्लस यो कति भयो? सिडी। त्यसपछि यो कति भयो? यो एबीले 1मा गुणन गरिदिनुहोस् एबी। त एबी बराबर हेर्नु त यो मान कति दिएको छन्? BC into 2.144। त एबी को ठाउँमा यो मान के गर्नुहोस्? पुट गरिदिनुहोस् समीकरण 1बाट है। बिसी प्लस सिडी बराबर एबी को ठाउँमा कति राखिदिनुहोस्? BC into 2.144। केबाट? फ्रम इक्वेसन फर्स्ट यानि समीकरण 1बाट है। कुनै दिक्कत छैन। अब बिसीलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्। जहाँ सिडी को मान कति मिटर दिएको छ? 50 मिटर। त सिडी को ठाउँमा कति मिटर राखिदिनुहोस्? 50। र यो बिसीलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस् है। त BC into 2.144 minus कति हुन्छन्? बिसी। यो साइड चेन्ज गरिदियो भने प्लस छ भने यो के हुन्छन्? माइनस। यहाँबाट बिसी कमन झिक्नुहोस्। बिसी कमन झिकिदियो भने 2.144 माइनस यो कति हुन्छन्? 1। अब यसलाई के गर्नुहोस्? घटाउनुहोस्। घटाइदियो भने यो कति हुन्छन्? 1.144। 1.144लाई यो 50मा भाग गर्नुहोस्। 1.144 इक्वल टु यो कति भयो? बिसी। अब भाग गरिदियो भने यो बिसी बराबर यो कति निस्किन्छन्? 43 पोइन्ट यो कति? 70। बिसी को मान निकाल्यो, तर मान कसको निकाल्नु छन्? स्तम्भको उचाइ निकाल्नु छन् है। यहाँनिर लेख्नुहोस् अत स्तम्भको उचाइ है, स्तम्भको उचाइ। त्यो स्तम्भ हामी कसलाई बुझ्छौँ? एबीलाई। त्यहाँनिर हेर्नुहोस् त, एबी बराबर मान हाम्रो यही न हो, एबी बराबर मान यही न हो, BC into 2.144। यो मान यहाँनिर लेख्नुहोस् है। बिसी इन्टु 1 पोइन्ट यो कति? ए 2.44, 2.144। बिसी को मान यहाँनिर कति राखिदिनुहोस्? 43.7 इन्टु 2 पोइन्ट यो कति? 144। गुणन गरिदिनुहोस्। गुणन गऱ्यो भने यसको भ्यालु हाम्रो कति आउँछन्? 93.7 मिटर। यसको एन्सर यही हो। यो यसको यो कन्सेप्ट। यो प्रश्न अलिकति के गर्नु होला? सच्याएर पढ्नु होला है, त्यसपछि बनाउनु होला है। कसैको डर र धम्कीले कहिले पनि के गर्नुहोस्? नडराउनुहोस् है।
जसले बढी हामीहरूलाई हप्काउँछ नि उसलाई हप्काउने एउटै शस्त्र हो एजुकेसन। त्यो प्राप्त गर्नुहोस् र थर्काएर भन्नुहोस् म तपाईँभन्दा बेटर गरेर के गर्न सक्छु, देखाउन सक्छु है। कुनै 100 मिटर अग्लो चट्टानको शिखरबाट कुनै रुखको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू क्रमशः 30 डिग्री र 52 डिग्री छन् भने रुखको उचाइ पत्ता लगाउनुहोस्। कसको उचाइ निकाल्नु छन्? रुखको। त यो कन्डिसनमा बुझ्नु होला रुखभन्दा ठुलो के छन्? चट्टान छन्। यहाँनिर एउटा के गर्नुहोस्, यो रुख बनाइदिनुहोस् है। रुखभन्दा ठुलो के रहेको छ? चट्टान रहेको छ है। यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस् है। कुन कोण भनेको छ? अवनति कोण। त अवनति कोणको लागि के गर्नु होला, जमिनसँग क्षितिज रेखा समानान्तर हुने गरी के गर्नु होला, ड्र गर्नु होला। यसलाई यसरी के गर्नुहोस्, ड्र गरिदिनुहोस्। यो सबै के हुन्छन्? प्यारलल। अब यहाँबाट बुझ्नुहोस् है, रुखको टुप्पो र फेदमा हेर्दा यानि यो चट्टानबाट रुखको टुप्पो, त यो रुखको टुप्पो, रुखको टुप्पोमा हेऱ्यो भने पहिलो अवनति कोण कति डिग्री बनाएको छ? कति डिग्री? 30 डिग्री। त यो 30 छ भने यो पनि कति डिग्री? 30 डिग्री। अब यही चट्टानको टुप्पोबाट रुखको फेदमा हेर्दा, केमा हेर्दा? फेदमा हेर्दा यहाँनिर कति डिग्रीको अवनति कोण बनाएको छ? 52 डिग्रीको। त यो 52 डिग्री छ भने यो पनि कति डिग्री? 52 डिग्री हुन्छ भने रुखको उचाइ कति हो पत्ता लगाउनु छ। यहाँनिर बुझ्नुहोस्, एबी रुख हो, सिडी चट्टान हो है। सिडी के हो? चट्टान हो। जहाँ यो चट्टानको होल हाइट यहाँनिर कति दिएको छ? 100 मिटर दिएको छ। क्लियर? अब यहाँबाट यो एबी को हाइट निकाल्नु छ त एबी को हाइट केही दिएको छैन भने यहाँनिर के मानिदिनुहोस्, एबी रुख हो है। त यो याक्स हुन्छ भने यो पनि कति हुन्छन्? यो होल डिस्टेन्स, यो होल डिस्टेन्स यो सिडीबाट डी घटाइदियो भने यसको डिस्टेन्स सी निकाल्न सक्छौँ हामी। यहाँ 100 माइनस हामी यहाँनिर कति गर्न सक्छौँ? यक्स हामी के गर्न सक्छौँ? गर्न सक्छौँ है। अब यहाँबाट हेर्नुहोस् है, एबी रुख हो जहाँ यसको हाइट हामीले कति मिटर मान्यौँ? X metre. CD चट्टान हो जसको हाइट यहाँनिर कति मिटर दिएको छन्? 100 मिटर। यहाँबाट सी को मान, त सी को मान निकाल्नको लागि सिडीबाट डी घटाइदिनुहोस् है। सिडीबाट डी के गर्नुहोस्, घटाइदिनु। जहाँ सिडी को मतलब यो एक्स एबी बराबर के हुन्छन्? डी हुन्छन्, किनभने एबी डी एउटा के बन्छन्? आयत बन्छन् र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन्। एक्स माइनस डिई, डिई को मतलब यो सिडीबाट यहाँनिर कति घटाउनुहोस्? डी। त सिडी को मान यहाँनिर कति हुन्छन्? 100 माइनस यो कति? यक्स। अब यहाँनिर बनेको एउटा राइट एङ्गल ट्रायङ्गल यो र एउटा राइट एङ्गल ट्रायङ्गल यो, यहाँनिर यसरी लेख्नु समकोणी त्रिभुज, समकोणी त्रिभुज एई केबाट? सीबाट है। कुन त्रिकोणमितीय अनुपात प्रयोग गर्ने? टेन प्रयोग गर्नुलाई, किनभने यो दिएको एङ्गलको अपोजिट साइड पी हुन्छन् र यो 90 डिग्रीको अपोजिट एच र यो बी, त पी बाई बीको रिलेसन बनाउनुहोस्। त पी बाई बीको रिलेसन केसँग? टेनसँग, यानि tan theta equal to P by B. थीटाको मतलब यहाँनिर कति डिग्रीको यो कोण बुझ्ने? 30 डिग्री। पी को मतलब यहाँनिर हामी कति बुझ्छौँ? सिई। र बी को मतलब यहाँनिर के बुझ्ने? एई बुझ्नुहोस्। टेन 30 डिग्रीको टेबलमा राख्नुहोस्, 1 बाई रुट अन्डर यो कति हुन्छन्? 3। जहाँ सिई, त सिई को मान यहाँनिर हेर्नु त 100 माइनस यो कति हो? बाई यहाँनिर के लेख्नुहोस्? एई लेख्नुहोस्। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। एईले 1 मा गुणन गरिदियो भने यो कति हुन्छन्? Root under 3 into 100 minus यो कति भयो? रुट अन्डर 3 को भ्यालु यहाँनिर राखिदिनुहोस्, 1.732 100 माइनस यो कति? यक्स। ध्यान दिनुहोस् है, 1.732 ले 100 मा के गर्नु होला? मल्टिप्लाई गर्नु होला। यानि 1.732 मा कतिले गुणन गरिदिनुहोस्? 100 ले। अरे यो यक्समा 1.732 यो कति भयो? यक्स भयो। अब यहाँनिर गुणन गरिदियो भने यो कति भइहाल्छन्? 173 पोइन्ट कति हुन्छन्? 2। अब माइनस यहाँनिर कति? 1.732 यक्स। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस् है। फेरि यहाँ बनेको एङ्गल यो कति डिग्री? 90 डिग्री। अर्को यहाँनिर लेख्नु होला समकोणी त्रिभुज, समकोणी त्रिभुज BCD बाट है।
कुन त्रिकोणमितीय अनुपात प्रयोग गर्ने? टान। टान थीटा मिन्स यहाँनिर कति डिग्री? 52 डिग्री राखिदिनुहोस्। अब पी को मतलब यो अपोजिट, यहाँदेखि लिएर यहाँ, सी देखि लिएर यो डी सम्म यो सिडी है। र बी को मतलब यहाँनिर के बुझ्नु होला? बिडी बुझ्नुहोस् है। टान 52 डिग्रीको मान कति हुन्छ? 1.27। र सिडी, सिडी को मतलब यसको होल हाइट कति दिएको छ? 100। र बिडी क्रस गुणन गरिदिनुहोस् है। बिडीले 1.27 मा क्रस गुणन गर्यो भने 1.27 इन्टु बिडी इक्वल टु यो कति भयो? 100। यसले यसमा डिभाइड गरिदिनुहोस् है। 100मा कतिले भाग गरिदिनुहोस्? 1.27 ले है। 100मा 1.27 ले भाग गरेर के गर्नुहोस्? लेख्नुहोस् 78.72 मिटर होइन। बिडीको मान हामीले 74, ल फोरै गरिदिनुहोस् न। ल यहाँ हेर्नुहोस्, जुन यो बिडी जुन छ नि यो के को बराबर हुन्छन्? मान त यो रुखको हाइट न निकाल्नु छ नि, यक्सको मान। त यहाँनिर हेर्नु त बिडी बराबर यहाँनिर के हुन्छ नि? यही त लेख्नु समीकरण एकबाट, केबाट? समीकरण एकबाट। समीकरण एक रहेको छन् एई को बराबर एई होइन, एई को बराबर यही हो 173.2 माइनस 1.732 यक्स। अब एकछिन यहाँनिर ध्यान दिनुहोस्, यो बिडी केसँग बराबर हुन्छन्? एईसँग बिडी, किनभने एबिडी एउटा के भन्छन्? आयत भन्छन्, र आयतको अपोजिट साइड दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त बिडीको ठाउँमा के गर्नुहोस्? एई राख्नुहोस् अथवा एईको ठाउँमा बिडी। त एईको मान तोनीके ताजमहल उपहार दबु रे बाबु, तो 78.74 तोनी ऐसन के कहल 17% घरवे में प्रेजेंट माइनस कति भयो? 1.732 यक्स। यो माइनसलाई यतातिर ल्याउनुहोस्, साइड चेन्ज गर्नुहोस्। यो साइड चेन्ज गरिदियो भने यो कति भइहाल्छन्? माइनस छ भने प्लस 173.2। यसलाई साइड चेन्ज गरिदिने, प्लस छ भने यहाँनिर के हुन्छन्? 78 पोइन्ट कति? 74। यहाँनिर 173.2बाट 78.74 के गर्नुहोस्? घटाउनुहोस्। घटाइदियो भने यो कति हुन्छन्? 94.46। अब यो 94.46मा हिरोको जस्तो 1.732 ले डिभाइड गर्नुहोस्। 94.46मा कतिले भाग गरिदिनुहोस्? 1.732, 54.53 मिटर। त्यहाँनिर लेख्नुहोस् अत यक्सको मतलब के बुझ्नु होला? रुखको उचाइ बुझ्नु होला। त्यहाँनिर लेख्नुहोस् अत रुखको उचाइ, रुखको उचाइ। त रुख हामी कसलाई बुझेका छौँ? एबीलाई। त एबीको मतलब त यो यक्स हो। यसको मान हामी कति निकालेको? 54 दशमलव यो कति? 53 मिटर यसको एन्सर। यो यसको यसरी बनाउने तरिका है। सिक्नुहोस् र सिकाउने प्रयास चाहिँ गर्नुहोस्। जति हामी सिकाउँछौँ नि त्यतिकै म्याथमा हाम्रो के हुन्छ? प्र्याक्टिस बन्दै जान्छ। त्यसपछि हामी झन् राम्रो बन्दै जानेछौँ है। अरे बाबु, केतनो मुह में पाउडर लगाले चाहे पियरी माटी न काहे रगरले, जे रङ रस्ती से चेन्ज कहियो होता है। त्यसकारण मान्छेको स्वभाव जस्तो जुन हुन्छ नि उसलाई जसरी हामी मानव बनाउन चाहन्छौँ नि त्यो कहिले पनि बन्न सक्दैन, किनभने त्यसको तुच्छफन स्वभाव जुन हुन्छ नि त्यो आफ्नै किसिम र आफ्नै पाराले के गर्न सक्छन्? अगाडि बढ्न सक्छन्। त्यसकारण यो फेयर एन्ड लभली लगाएर नि हामी चाह्यो भने यो चेहराको चमक कहिले पनि हामी चम्काउन सक्दैनौँ है। घरको छत र भुइँबाट ठिक अगाडि रहेको मन्दिरको टुप्पोमा हेर्दा 45 डिग्री र 60 डिग्रीको 49 कोणहरू बनेका छन्। 49 कोण बनेको छ है। यदि मन्दिरको उचाइ 60 मिटर छ भने घरको उचाइ तथा घर र मन्दिर बीचको दूरी पत्ता लगाउनुहोस्। त यहाँनिर कन्सेप्ट यहाँनिर के बुझ्नु होला? घरभन्दा मन्दिर के हुन्छन्? ठुलो हुन्छन् है। घरभन्दा मन्दिर के हुन्छन्?
ठुलो हुन्छन् है। यसलाई यसरी एड गरिदिनुहोस्। ल अब सुन्नुहोस् है, एउटा यो घर हो र यो घरको अगाडि के रहेको छन्? मन्दिर रहेको छन्। घरको छत, त यो छत बुझ्नु पर्यो र यो के बुझ्नु पर्यो? भुइँ बुझ्नु पर्यो। घरको छतबाट मन्दिरको टुप्पोमा हेर्दा त यो मन्दिरको टुप्पो, घरको छतबाट मन्दिरको टुप्पोमा हेर्दा कति डिग्रीको 49 कोण बनाएको छन्? 45 डिग्रीको। त्यसै गरी भुइँबाट, भुइँको मतलब यो फेदबाट सोही मन्दिरको टुप्पोमा हेर्दा दोस्रो 49 कोण यहाँनिर कति डिग्रीको बनाएको छ? 60 डिग्रीको बनाएको छ भने यदि मन्दिरको हाइट यहाँदेखि लिएर यहाँसम्म यो मन्दिरको हाइट कति मिटर दिएको छ? 60 मिटरको छ भने घरको उचाइ र यो घर र यो मन्दिर बिचको दूरी कति हो पत्ता लगाऊ है। एबी घर हो र सिडी के हो? मन्दिर हो। एबी घर हो र यो सिडी के हो? मन्दिर हो। यो बी र यो डी जुन छ नि घर र मन्दिर बिचको यो दूरी छन्, जहाँ यो मन्दिरको हाइट कति मिटर दिएको छन्? 60 मिटर दिएको छ भने यो घरको उचाइ र घर र यो मन्दिर बिचको दूरी के गर्नु छन्? पत्ता लगाउनु छन् है। यहाँनिर मन्दिरको मतलब यो सिडी, यसको हाइट कति मिटर दिएको छन्? 60 मिटर दिएको छन्। घरको हाइट केही दिएको छैन भने यहाँनिर यक्स मानिदिनुहोस्। यहाँ यो पनि के हुन्छन्? यक्स, किनभने एबिडिई एउटा के भन्छन्? आयत, र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्, एबी बराबर डी बराबर कति मिटर? X metre. जब यो यक्स हुन्छ भने यो बाँकी कति भइहाल्छ नि यहाँनिर? 60 माइनस हामी यहाँनिर कति बुझ्छौँ? यक्स। अब यसलाई यसरी यहाँनिर बनेको एङ्गल कति डिग्री? 90 डिग्री। जहाँ यहाँनिर यसको यो 49 कोण सिएई कति डिग्री? 45 डिग्री। त्यसपछि सिबिडी यानि एङ्गल सिबिडी बराबर कति डिग्री? 60 डिग्री। यहाँनिर कतिवटा राइट एङ्गल ट्रायङ्गल दिएको छन्? दुईटा, एउटा यो र एउटा यो। यहाँनिर लेख्नुहोस् है, समकोणी त्रिभुज एइसीबाट है। कुन त्रिकोणमितीय अनुपात युज गर्ने? ट्यान युज गर्नु होला है। यानि यो ट्यान थिटा इक्वल टु यो कति हुन्छ? पी बाई बी हुन्छ। थिटाको मतलब यो कति डिग्री? 45 डिग्री है। पी को मतलब यो 45 डिग्रीको अपोजिट यो सिई र बी को मतलब यो कति बुझ्ने? एई बुझ्नु होला है। ट्यान 45 को टेबलमा राखिदिनुहोस्, यो कति हुन्छ? 1। जहाँ सी को मान हामी यहाँनिर कति निकालेको? 60 माइनस यो एक्स। एई को मान छैन, यसलाई जस्ता त्यस्तै छोडिदिनुहोस्, क्रस गुणन गरिदिनुहोस् है। एई बराबर यो 60 माइनस यो कति भयो? यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस्। फेरि समकोणी त्रिभुज बिडिसीबाट है, फेरि कुन त्रिकोणमितीय अनुपात युज गर्ने? Tan theta equal to P by B है। थिटाको मतलब यहाँनिर कति डिग्री? 60 डिग्री। पी को मतलब हुन्छ नि यो 60 डिग्रीको अपोजिट यो यहाँदेखि लिएर यहाँसम्म यो सिडी र बी को मतलब यो बिडी। ट्यान 60 डिग्रीको टेबलमा राखिदिनुहोस्, रुट अन्डर यो कति? 3। जहाँ सिडी को मतलब हामी यहाँनिर कति मिटर बुझ्छौँ? 60 मिटर है। बिडी क्रस गुणन गरिदिनुहोस् है। बिडीले यसमा गुणन गर्नुहोस्, बिडी रुट अन्डर यो कति भइहाल्छ? 3 इक्वल टु यो कति भयो? 60। रुट अन्डर 3 ले यसमा डिभाइड गर्नुहोस्, 60 बाई यहाँनिर कति लेख्नुहोस्? रुट अन्डर यो कति? 3। रुट अन्डर 3 को भ्यालु यहाँनिर के गर्ने? पुट गर्ने, 1.732। 1.732 ले यसमा हामी डिभाइड गर्छौँ। यानि यो 1.732 ले 60 मा भाग गरेर के गर्नु होला? लेख्नु होला। 34 पोइन्ट कति भयो? 64 मिटर भयो। मान कसको निकाल्नु छन्? बिडीको मान निकाल्नु छन्। त बिडीको मतलब घर र यो मन्दिर बिचको दूरी, त्यसपछि यो घरको उचाइ एबीको मान निकाल्नु छन्। त यहाँनिर हेर्नुहोस् त, यो बिडी र एई दुवै एक आपसमा के हुन्छन्? किनभने एबिडिई एउटा के हुन्छन्? आयत, र आयतको सम्मुख भुजाहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर लेख्नु समीकरण कतिबाट? एकबाट। समीकरण एक रहेको छ नि, एई बराबर 60 माइनस एक्स, एई बराबर 60 माइनस यो कति? एक्स। जहाँ एई जुन हुन्छ नि, यो एई कसको बराबर हुन्छन् र यो बिडी कसको बराबर हुन्छन्? यानि यो एई को ठाउँमा यो बिडी को मान राखिदिनुहोस्, 34 दशमलव यो कति?
64 60 माइनस एक्स, यसलाई यसरी लेखिदिनुहोस् because ए बराबर के भएकोले बिडी। अब यसलाई साइड चेन्ज गर्नुहोस्, यो माइनस यता आयो भने यो के हुन्छन् प्लस, यो प्लस यता आयो भने यानि साइड चेन्ज गर्यो भने यानि 60बाट 34 दशमलव के गर्नु होला 64लाई घटाउनु होला है। 25 दशमलव यो कति हुन्छन् 36 मिटर। त यो यक्स जुन छन् यो कसको हाइट जनाउँछन्? घरको हाइट जनाउँछन्। त्यहाँनिर लेख्नु होला अत घरको उचाइ, घरको उचाइको मतलब एबी 25 दशमलव यहाँनिर कति 36 मिटर। घर र मन्दिर बिचको दूरी है, घर र मन्दिर बिचको दूरीको मतलब हामी यहाँनिर बिडी बुझ्छौँ है। बिडी बराबर कति निकालेको 34.64 मिटर। यसको एन्सर यही हो। यो यसरी बनाउने है, चित्र बनाउनुहोस्, चित्रको आधारमा यो प्रश्नहरूलाई के गरिन्छन् समाधान गर्ने गरिन्छन् है। लाइट ल्याउनु छ भने चेहरामा के गर्नुहोस् मेहनत गर्नुहोस्, त्यो मेहनतले हामीहरूलाई निखार ल्याउँछन्। फेयर एन्ड लभली लगाएर कुन कुन डब सेम्पू लगाएर त्यो केही हुनेवाला छैन। आज धरतीको माथि छौ भोलि धरतीको तल जानु छ, त्यसले केही पनि काम गर्दैन।